मेकअप गर्ने सामानहरू सकिएको छ हैन। हेलो एभ्रिवान, लसो नमस्ते, फेरि पनि स्वागत छ मनकुमारी युट्युब च्यानलमा तपाईहरुलाई। आज चाहिँ भने धेरै पछि एउटा गेम लिएर आउँदैछौँ, किनभने हामी आँखा छोपेर कसले कतिको राम्रो मेकअप गर्न सकिन्छ भनेर एउटा गेम खेल्न लागेको। अब खासै मेकअप गर्न त आउँदैन मलाई चाहिँ, अब के कसो हुन्छ अनि हेर्दै गर्नुहोला। अनि हाम्रो मेकअपको सामान चाहिँ देखाउँदैछौँ। अनि बिनिसा के भनौँ,
के गर्नु?
केही भन।
हाई गाइस, म पनि आइसकेँ दिदीको ब्लगमा। आज चाहिँ मेकअप गर्न लागेको, कस्तो हुन्छ हेर्दै गर्नु होला।
हाम्रो चाहिँ मेकअप गर्ने सामानहरू चाहिँ यति छ। कुन कुन युज हुन्छ, अब पुरै आँखा छोपेर गर्नुपर्ने हुन्छ। योहरू छ, अब कुन कुन लाइन्छ थाहा हुँदैन, पुरै आँखा छोपेर गरिन्छ, हेर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ अब यो मास्कले चाहिँ आँखा छोपेर यसरी आँखा छोपेर पालै पिलो गर्नुपर्ने हुन्छ। अनि पालै पिलो गरेर अनि पुरै मेकअप दुईजनाकै मेकअप सकेपछि चाहिँ फाइनल लुक्स कस्तो हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला, कसले राम्रो गर्दो रहेछ भनेर। ल अब चाहिँ हामी स्टार्ट गर्छौँ है साथीहरू।
को म फर्स्ट गर्ने?
ल को फर्स्ट गर्ने?
मै गरिदिउँ ल। सुरु लाग्यो। ल अब चाहिँ मैले मेकअप गर्न लागेको छु। मैले आँखा बन्द गरेँ।
मेकअप चाहिँ कस्तो हुन्छ गाइज, अलि राम्रोसँग है नदेख्ने गरेर।
अलिक तल माथि रहेछ।
ल हुन्छ गर।
सुरु गरौँ।
सामानहरू चाहिँ यहाँ छ, पुरै छाम्ने।
अब कुन सामान? यो मोइस्चराइजर नै होला यो त।
कसले फेरि यो आँखा खोल्नेले चाहिँ यो सामान भनेर चाहिँ भन्नु मिल्दैन है।
ए
अब कसरी गर्ने आफै गर्ने,
अगाडि त टोनर पो लगाउनु पर्छ त।
टोनर भनेर के गर्यो थाहा छैन। बेला लाउनु पर्दैन, अहिले पछि गर्ने कि। अब हामीले चाहिँ जहिले नै आँखा चाहिँ खुल्ला गरेर चाहिँ मेकअप गरिरहेको हुन्छौँ, केही मिलेन कसो मिलेन सबै थाहा हुन्छ। अनि यो आँखा छोपेर चाहिँ कतिको अब यत्रो अब हामीले मेकअप गर्छौँ नि त, दिनकै जस्तो मेकअप गरिरहेको हुन्छ यताउति, अब हिँड्न नहिँड्ने पनि सनब्लकहरू यताउति चाहिँ अब दिनकै लगाइरहेको हुन्छ। अनि अब यस्तो अब त्यत्रो वर्ष अब मेकअप गरेको आँखा खुल्लै, आज एकछिन चाहिँ आँखा बन्द गरेर कतिको मेकअप गर्न चाहिँ सकिँदो रहेछ भनेर हेर्दैछौँ साथीहरू, हेर्दै गर्नुहोला।
केही भयो भने गाली चाहिँ नगरिदिनु होला।
अनि कसले राम्रो गर्यो चाहिँ कमेन्ट गरिदिनु होला।
मिच्यौँ।
आँखा चिम्मै हो।
च्यानाकी दल्दैछु।
मोइस्चराइजर त्यो भन्न मिल्दैन नि, कहाँ भन्छ त अब, त्यो राम्रो होस् कि नहोस्, मैले कहाँबाट हेर्नु त, मैले ऐनै हेरेको छैन नि, भन्नै मिल्दैन कि।
राम्रो लाग्यो नलाग्यो भन नि होइन।
मिल्दैन मिल्दैन, त्यो के लाउनु लाग्यो?
प्राइमर जस्तो लाग्यो कि होइन? छाम्दा त्यसै लाग्छ।
यसो देखाउनु क्यामेरामा नि, त्यत्रो माथि उठाएर यतिकै देखाउनु। यो के जस्तो लाग्यो?
प्राइमर अर्को थियो अब।
ल
यो जस्तो पनि लाग्यो, कुन जस्तो।
प्राइमर चाहिँ दुई थरीको छ है, यो पनि छ, यो चाहिँ मैले युज गर्छु अनि यो चाहिँ ऊ आफैले। अनि त्यसपछि सनब्लक पनि उसको छुट्टै, मेरो छुट्टै छ। यो चाहिँ उसको, यो चाहिँ मेरो, अरू प्रायः चाहिँ सेमै हुन्छ, एक दुईवटा चाहिँ छुट्टै छ। चुम्मै गरेर अब म
आँखातिर घोसेर
होइन, म चिम्मै गरिरहेको छु। यो सुकाउनु पर्छ।
एकछिनसम्म सेट होस्। ब्रसबाट पनि
ब्रस चाहिँ के लाउनुलाई?
आइब्रो
ठ्याक्क सामान पनि देखाउनु पर्ने, सामान चाहिँ देखाउनु भएन कि है।
यो त भेट्यो, यो कुन भयो, यो हो पोमेड डल्लो खाले कहाँ छ पोमेड?
कस्तो डल्लो भने ए
सानो टुक्टुक्क छ नि त।
म चाहिँ चिन्दिनँ होला सायद।
अब कोर्ने चाहिँ कसरी गर्ने?
पहिल्यै यो गरिदिने
यो गरिदिनु पछि हात नै चिप्लो भइसक्यो।
जस्तो भए नि हुन्छ हौ।
कहाँको कोरे कहाँको कोरे
हुँदो रहेछ। अब मेकअप भनेपछि त सबै पर्छ होइन?
गर्नुपर्छ। आइब्रो नि सानो छ, यता उल्टो मुनि लाग्यो क्या।
छैन हौ। हजुर।
मेकअप गर्दैछु अनि त्यो फाउन्डेसन हामी चाहिँ नर्मली फाउन्डेसन युज गर्छु। चिसो चिसो भयो, धेरै आयो। कहाँको छैन थाहा हुँदैन रहेछ। अब कहाँतिर फाउन्डेसन लाग्यो कहाँतिर लागेन केही थाहा हुँदैन। आँखा यो फाउन्डेसन त ब्लेन्ड गर्नै टाइम लाग्छ।
त्यो फाउन्डेसन नलाएर त्यो सनब्लक मात्रै लगाए नि हुन्थ्यो है। कस्तो फिल भइरहेछ त?
बरु मान्छेहरूले कसरी नदेखेको मान्छेहरू कसरी गर्छ होला जस्तो। पुरै अन्धकार भएको रहेछ। कहाँ लाउने के लाउने केही थाहा हुँदैन। कपालतिर गरेको
यताको त पुरै यहाँ माथिसम्म।
कपालतिर नि
अनि के त अनि
आइब्रो त कट नै गरेन नि त। आइब्रो कसो गर्नु होला कट गरेर के
कामै लागेन त,
ब्लेन्ड गर्न कति टाइम लाग्छ यो।
भइसक्यो होला।
भयो त्यस भए। ए आँखामा नि गरेँ मैले, यता गरेको छैन,
खोइ
यता गरेको छैन। यो आँखामा पाउडर चाहिँ ल्याएन है।
अँ पाउडर चाहिँ अँ
को सानो चाहिँ किट लिन्छ। कस्तो भयो होला यसको चाहिँ अब डल्लो
के भन्ने त्यो चाहिँ
आँखाको क्या कोर्ने त ठुलै होला। अब कुन कलर गर्ने? जुन अगाडि छ ऊ त त्यही गर्छ। यो चाहिँ मैले किटले अब जुन छ त्यही गर्छु म।
हुन्छ।
आँखा बनाउनु ल।
ल
अहिले चाहिँ म सरसरी लगाइदिन्छु, ब्ल्याक चाहिँ म गर्छु। उल्टो भयो त कहाँ बिनी बिनी है आँखा खोइ।
मेरो आँखा कहाँ पुग्यो कहाँ पुग्यो अब।
ग्लिटर चाहिँ अर्कोमा लगाइदिन्छु, यो लगाइदिन्छु। हात पनि छिन्डाउनु पऱ्यो। अहिले कस्तो मेकअप बन्यो। अब होइन कुन कलर उठाएको चुज
के लाउनु?
यो के होइन। अनि खुट्टा नि
कस्तो खुट्टै निदायो कि
एकचोटि यसो गरिदिनु।
अब यो हाइलाइटर पनि कहाँ कहाँ गयो, ए ब्लसर पनि कहाँ कहाँ गयो होला, यो लाग्यो लागेन केही थाहा छैन है। गाजल, अब गाजल चाहिँ कस्तो बन्यो यो चाहिँ हाम्रो नर्मल्ली मेकअप।
पसेन हौ यो त। होस् अब
आँखा चाहिँ पिरो हुँदैछ, मुनि लगायो भने गाजलसँग नि
छुइरहेको छ,
अब फेरि तोराएको छ नि
हुन्छ एकचोटि भयो नि।
यता आउँछ मिलेन कि एकचोटिमै गरिदिएको छ। फेरि धेरै मुनि गऱ्यो भने फेरि उता हुन्छ। कहाँ लाग्यो हो? छिटो सक्ने गरी यो चाहिँ लिपस्टिक नै मसला न आना पार्नु, आना पार्नु भन्दा सरी माथिको ओर्छ, हाम्रो माथिको ओर्छ सानो हुने कि तलको चाहिँ ठुलो छ, माथिको चाहिँ छैन कि अनि भेट्दै नभेटेकै फेरि सानो भयो।
ल
आएको पनि हल्का त्यो लिपस्टिक थोरै लगाए पनि बढी हुन्छ। ल अब आम गर्ने कि त ट्याप ट्याप गर्ने
अब के गर्नु, अब के गर्नु पाउनु, त्यतिकै हो।
मस्कारा
मस्कारा पर्दैन होला हौ, के कहाँ पुग्यो खोइ मस्कारा त छैन। ए
यो
झन् मलाई त झन् आउँदै आउँदैन होला, म त सामान पनि केही चिन्दिनँ।
आँखा पर्ने पर्ने होस् आइकन पनि छैन होला। पहिला छुयो
छोएको छ हौ,
मुनि त छुयो होला कि छुयो नि।
छोयो, जहाँ छोयो पनि छोयो, छुन त छोयो, कहाँ छोयो थाहा छैन।
अब सेटिङ स्प्रे यही त होला। आँखा चाहिँ मलाई टक्क फिनिसिङ धेरै लाउँदैन। ल फिनिस।
सक्यो सक्यो गाइज, बिनिसाले गरेको मेकअप।
कस्तो भने खोलौँ।
ल ल
अब गाजल
म अहिले हेर्दिनँ, अहिले पछि हेर्छु ल। होइन
यतिको
कस्तो भएछ गाइज हेर्नु है। अब मेरो पालो,
चोक्ले नि चोक्ले खै धेरै आएको
अब मेरो टर्न।
पर्खिनु, म सामान मिलाउँछु नि त। आइबाट त कोरे छ त।
कोर्याछ, सबै कोर्याछ,
लिपस्टिक
के भएछ हौ? ल ले थाल्नु
मस्कारा भइरहेको यहाँ माथि चाहिँ लाग्यो। ए काजल हो, अबे काजल त कस्तो लागेछ नि।
भयो भने भयो। ल अब मेरो टर्न। म झन् म के हुन्छ होला, म त सामान केही चिन्दिनँ।
म यस्तो थिएँ, अब कस्तो हुने हो?
पहिले के लाउने रे?
होइन टोनर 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 भन्नु कि हुँदैन?
भने हुन्छ नभने हुन्छ।
फेरि यो होइन, यो त सेटिङ स्प्रे हो।
ए भन्नु मिलेन भनेको थियो।
ल यो एउटा चाहिँ भनिदिन्छु।
कहाँ हो फेस? पुरै अनुहार कहाँ आएको छ भाइ। अहिले चुप्प गर। के भयो?
म भन्नु लाग्यो अनि टाढाबाट छिसछिस गरिदिनु कि।
ए अलि त है।
ल
त्यसपछि के लाउने रे?
मोइस्चराइजर,
साथीहरू म त सामानै भेट्दिनँ, चिन्दिनँ पनि होला।
ए मोइस्चराइजर उता यता राखेको छ अनि ल यहाँ राखिदिन्छु एउटा ठाउँमा।
कहाँ रहेछ झन्? ए अनि आफूले कता कता राख्छ त अनि। यसको चाहिँ बट्टा चिनिन्छ है, यो चाहिँ अलिक ठुलो भएर हो कि यसको चाहिँ बट्टा चिनिन्छ।
ठुलो छ नि त,
धेरै लाउनु हुँदैन अब। यसरी लाउने होइन,
जस्तो लागेन अन्त।
मान्छे लगाउनु अब कस्तो है।
अलि अनौठो लाग्ने है, आफूले लाउनु र मान्छेले लाउने। अनि त्यसपछि
त्यो पनि आँखा छोप्ने प्राइमर।
प्राइमर,
डल्लै खाएको कि चिपचिप भयो।
ए
टेस्ट नै गर्नु है हातमा।
प्राइमर हो कि होइन भनेर,
चिपचिप छ भने होइन।
त्यो होइन जस्तो छ है, भन्न मिल्दैन भनेको छ है।
अर्को हातमा अब त्यही हातमा फाउन्डेसन छ।
कति साह्रो
आइसक्यो।
धेरै आयो क्या हो यार।
त्यो नराख्नु अहिले फेरि चिन्छ
अलि यता राख्छु म, साइडमा राख्छु नि।
हो कि होइन हेर्नु।
कहाँबाट हेर्नु त नि, आँखा पुरै छोपिरहेको छ अनि कहाँबाट हेर्नु मैले?
चिपचिप कस्तो छ के छ
अलिक गिलो गिलो जस्तो लाग्यो। साथीहरू मलाई चाहिँ अलिक राम्रोसँग आउँदैन है मेकअप गर्न चाहिँ। म नर्मली अब त्यो सनस्क्रिनहरू मात्रै लाउने, अनि खासै मेकअप गर्न चाहिँ आउँदैन मलाई। भयो होला के लाउने त्यसपछि के हो अरे,
भन्नु नि पर्छ।
परेन होस्।
फाउन्डेसन चाहिँ त्यो भएछ। त्यो बेला पनि भयो।
मेरो पुरै अन्धकार, अन्धोले अन्धो अन्धो जस्तै भइरहेछ। ओहो, योभन्दा अगाडि त उ गर्ने होइन भने म आइब्रो कोर्ने होइन,
आइब्रो आइब्रो पछि पऱ्यो नि हुन्छ।
अब आइब्रो कोर्ने नि त।
अब ब्रस
यो र गाजल चाहिँ अलि हुन्छ कि है,
मसँग
आँखामा चाहिँ आँखामा खोज्छ, यसले यसो गर्नुपर्छ होइन,
अगाडि तान्ने
हुन्छ।
एक साइडपट्टि हात पर्छ, एक साइड पर्दैन। अगाडि मात्रै पर्ने, पछाडि नपर्ने।
ए अगाडि मात्रै हो, भयो होला। त्यसपछि के लाग्थ्यो आफूले
अब के लाउनु?
त्यही आँखामा त होला नि होइन।
ब्रस
ओहो, कुन ब्रसले पो लाउनु हो
जुन लाग्यो जुन ब्रस लाग्यो
यो हो, हुन्छ होला है,
हुन्छ।
कुन हो, भयो होला। कुन लाग्यो थियो अब, किन हाँस्यो, कुन लाग्थ्यो?
लाग्ने बिरामी हुनुभयो।
अर्कै कलर पऱ्यो
भयो ब्लसर लगाउनु।
भयो त, अब के लाउनु त्यसपछि पर्छ। यो साइड कुन साइड लाग्यो थियो तिमीले? यस्तो दुइटै छ,
यता साइड नै छ, यता साइड नै छ। यता साइडमा हल्का पिङ्क खाली छ, यता साइडमा रेडवाला छ।
यस्तो पनि त होला नि। भयो अब भन्नाले कुन त अनि अब टर्किने यो बिचको यो पनि त्यही माथि
हाइलाइटर टल्किने क्या यता साइडमा। त्यो अब थाहा हुँदैन, अब त्यो माथि त भनेको।
हुन्छ होला यो एउटाले नि।
पुग्छ पुग्छ। पछि त कति लाउँछु। अब कुन कुन कुन
अब त्यसपछि गाजल होला यो त होइन, यो चाहिँ हो। म त गाजल लाउन आउँदैन होला हौ, सँग त यो त पुग्यो भने त बर्बाद हुन्छ। कहाँ पुग्यो हात?
छुन
भयो ल।
भयो।
अनि त्यसपछि के अरे लिपस्टिक यो र
दुईवटा चाहिँ एउटा पेन्सिल लगाएर एउटा फालिन्छ।
यो पनि हो, यो त पेन्सिल खालि नलाउँ,
पेन्सिल फाल्छ। पेन्सिल काट्नु।
घोस्ला फेरि पेन्सिलले त
खोल्नु नखोल्नु।
के खोलौँ कि नखोलौँ? नखोल।
ढाका नै गयो।
मेरो पो मुख आँ गरेर भयो होला। भयो, अहिले कहाँ कहाँ पुग्छ।
त्यसपछि
त्यसपछि स्प्रे होला।
भन्न मिल्छ कि मिल्दैन?
भन्न मिल्दैन हौ यो स्प्रे अब ऊ हुने होइन। ल छिटो,
अहिले टाढाबाट ल, अहिले चाहिँ मुखमा चिच चिच गरिदिनु।
यो त होला नि, दुइटा छ। अब कुन कुन यो चाहिँ के अलि लामो छ नि त त्यो।
बेलो छैन, खोलिसक्यो।
ए
भयो,
भयो, म खोलौँ।
खोल्नु ल। एकछिन मात्र स्प्रे त्यो भयो, ठिक छ।
आँखामा गयो। ए ल त क्यामेरामा देखाउँ त हाम्रो फेस। म ऐना ल्याउँछु है।
आमा मेरो मेकअप
ऐना पनि यत्रो ठुलो छ। आमा मेरो
हेर्नु कहाँ छ
दुवैजनाको एउटामा चाहिँ यही ठुल्ठुलो भइहालेछ।
लिपस्टिक मेरो अब आइबो त कहाँ यहाँ माथि गरेछ नि।
यहाँ हो आमा।
ओ आँखामा हेर्नु कलर एउटा कुन कलर एउटा कुन कलर
ए
लिपस्टिक आमा हाइलाइट चाहिँ मजाले लागेछ यता
ऐना चाहिँ अलिक ठुलो भयो कि है,
सानो ल्याएन
सानो ल्याएन ठुलै भयो। फाइनली हाम्रो चाहिँ मेकअप सकिएको छ होइन। हाम्रो लुक्स यस्तो यस्तो भएको छ। मैले चाहिँ उसलाई मेकअप गरिदिएको यस्तो भयो, उसको मेकअप चाहिँ यस्तो भयो। आँखा छोपेर मेकअप गरेको एकदम गाह्रो हुने रहेछ, केही पनि नदेख्ने। अनि यति भन्दै आजको हाम्रो गेम के कस्तो लाग्यो तपाईँहरूलाई, रमाइलो भयो कि भएन भन्दै आज
चाहिँ यति नै गरौँ,
नै यति नै। अनि
बाँकी भिडियो पछि आउँदै गर्छ कि।
त्यस्तै भनौँ न, त्यस्तै। अनि त्यसपछि यदि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि भिडियो हेरेर लाइक गरिदिनु होला, अनि सेयर गरिदिनु होला। यदि पुरानो भ्युवर्सहरू हुनुहुन्छ भने लाइक अनि सेयर अनि सब्सक्राइब। म त दोहोऱ्याएर भने जस्तो छ हौ, म त कन्फ्युज हुन्छ नि फेरि बोल्दा बोल्दै।
Like subscribe,
जे जस्तो भए पनि तपाईँहरू मिलेर चाहिँ बुझिदिनु होला। अब बोल्दा बोल्दा चाहिँ के के हुन्छ के के हुन्छ, अब यस्तै हो। यति भन्दै आजलाई हामी छुट्टिन्छौँ।
bye bye.
bye bye गाइस, हेर्दै गर्नुहोला।